सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ आइसकेपछि यो कार्यालयमा के कति गर्न सक्नु भएको छ, सुधारहरू के भएका छन्, अहिलेसम्मको प्रगति उपलब्धिहरू खास के सर भनिदिनुहोस् न।
के छ भने यो कृष्णनगर प्लान्ट क्वारेन्टाइन कार्यालय भनेर पहिला स्थापना भएको थियो, अहिले क्वारेन्टाइन कार्यालय भनेर चाहिँ स्थापना भएको छ। प्लान्ट भनेर हटेको छ। अहिले के छ भने केन्द्र अफिस हेड अफिसमा चाहिँ प्लान्ट क्वारेन्टाइन छ, अरू हाम्रो चाहिँ नाकाहरूमा चाहिँ क्वारेन्टाइन कार्यालय भनेर चाहिँ स्थापना नाम छ अहिले। र यो कार्यालयको जिम्मेवार दुईटा नाका हेर्नुपर्ने छ। र पहिलो कुरो त हामी दरबन्दीहरू, हाम्रो 7 जना दरबन्दी छ यहाँ, त्यसमध्ये 3 जना प्राविधिक दरबन्दी अरू प्रशासनिक दरबन्दीहरू छन्। र अहिले हामी सुठौली भन्सार नाका र कृष्ण नाकामा हामी काम गरिरहेका छौँ। र के छ भने खास गरी यो नेपालको आयात निर्यात सम्बन्धी नेपाल सरकार चाहिँ जब WTO आबद्ध भयो, आबद्ध भएपछि कुनै पनि देशको वस्तुहरू अर्को देशमा चाहिँ व्यापार गर्न पाउने अधिकारको सिर्जना भयो। त्यसपछि हामीहरूले विभिन्न देशबाट चाहिँ नेपालमा आयात गर्ने अथवा यहाँबाट निर्यात गर्ने चाहिँ भइरहेको छ। तापनि हाम्रो देशको स्थिति हेर्दाखेरि आयात भन्दा निर्यात बहुत न्यून छ। त्यसले गर्दा हामीले कृषिका कुराहरूमा गर्दाखेरि यस नाकाको विषयको कुरा गर्दाखेरि जब म 2078 साल पुस 9 गते यहाँ हाजिर भएपछि यो कार्यालयमा सुठौली नाकामा चाहिँ क्वारेन्टाइन कार्यालय स्थापना भयो। त्यो नाकाबाट पनि अहिले चाहिँ कृषिका वस्तुहरू आयात निर्यात पनि भइरहेको छ। खास गरी निर्यात चाहिँ हाम्रो काष्ठजन्य कुराहरू चाहिँ निर्यात हुन्छ, जडीबुटी निर्यात हुन्छ र प्लाइवुडहरू निर्यात भएको छ। आउने कुराहरूमा चाहिँ खाद्यान्नदेखि तरकारी सबै कुरा आइरहेको छ। अब यहाँ म आएपछि भन्ने कुरो त नयाँ कुरो केही पनि हुँदैन, जो आए पनि यस्तै एउटा प्रक्रिया हुन्छ। हाम्रो यहाँ ऐन प्लान्ट क्वारेन्टाइन तथा विषादी यो हाम्रो चाहिँ क्वारेन्टाइन ऐन छ, त्यो ऐन 2000 अहिलेको चाहिँ परिमार्जित भएको ऐन छ, त्यो ऐन अन्तर्गत रहेर हामीहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ। र त्यो ऐन परिवर्तित भएका समस्यामा बाहिर भयो भने हामीले बल्ल चाहिँ आफ्नो एक्सनहरू गर्ने हो। र एउटा कुरा के छ भने यहाँ हामी म आएपछि कुरा गर्दाखेरि धेरैजसो कृषि वस्तुहरू हामी चाहिँ निरीक्षण गर्दाखेरि केही कुराहरू पनि हामीले गलत पाएका छौँ, तिनीलाई पनि हामीले चाहिँ सस्पेन्ड गरिदिएका छौँ। यहाँ फर्काएर हामीले डेटा निकाल्छौँ, हामीले लेख्नु पर्दैन, हामीलाई चाहिँ अनलाइनबाट चाहिँ देखिन्छ। अहिले अस्ति पनि हामीले 10वटा गाडीहरू चाहिँ सस्पेन्ड गर्दैछौँ। त्यस्तो चाहिँ केही कैफियत देखियो भने उनीहरूलाई सूचना पनि गर्छौँ हामीले पहिले। त्यस्तो कुराहरू चाहिँ अलि जटिलता चाहिँ गरेका छौँ हामीले।
समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ, विशेष सहयोग तपाईँहरूले कुन कुन निकायसित लिनुपर्ने हुन्छ र विकृति विसङ्गतिहरू हटाउनको लागि के गरिएको छ त क्वारेन्टाइन कार्यालयमा के छ
यस्तो छ कारण हाम्रो चाहिँ के छ भने वान डोर पद्धति छ। वान डोर पद्धति भने नेसनल सिङ्गल विन्डो भन्ने एउटा चाहिँ वेबसाइट छ, त्यहीबाट चाहिँ हामी चाहिँ भन्सार कार्यालय, त्यसपछि हामी प्लान्ट क्वारेन्टाइन कार्यालय, त्यसपछि यो खाद्य तथा गुण नियन्त्रण कार्यालय, यिनीहरू चाहिँ सित हामी कोअर्डिनेसन हुन्छ। अब के सामान ल्याउने, हामीहरूले चाहिँ अब पशुजन्य ल्याउने पशुको क्वारेन्टाइन हेर्छ, कृषिजन्य भने कृषि क्वारेन्टाइन हेर्छ, अरू चाहिँ रेडिमेड अब खाद्यान्न कुराहरू रेडिमेड प्रोसेसिङको कुराहरू हो भने खाद्य तथा गुण नियन्त्रण कार्यालयले हेर्छ। यसरी यो तरिकाले हामीले कृषिको मात्रै हेर्छौँ, कृषिको आयातको निर्यातको कुरा मात्रै हेर्छौँ भने अरूले अब त्यसरी कोअर्डिनेसन हुन्छ। र अर्को के छ भने हाम्रोमा केही भन्सार कार्यालयसित कोअर्डिनेसन हुन्छ। भन्सार कार्यालयमा केही कैफियतहरू देखियो भने हामीसित उहाँहरूले सजेसन लिनुहुन्छ, हामीले केही सजेसन दिन्छौँ, प्राविधिक सजेसनहरू चाहिँ कोअर्डिनेसन हुन्छ। त्यसरी
सर? अहिलेसम्मका उपलब्धिहरू खास के हुन् त यो आर्थिक वर्षमा?
उपलब्धि हाम्रो खास गरी यो विकासी अड्डा होइन, विकासी अड्डा नभएको हुनाले हामीले चाहिँ के निरीक्षण गर्ने, कैफियत देखे त्यसलाई चाहिँ सस्पेन्ड गर्ने, नभए त्यहाँ हामीले त्यसलाई म भन्दैछु, म सुन्नु, मैले भन्दैछु, सुन्नु, यस्तो सुन्नु।
त्यो अनुगमन तपाईँहरूले गर्नुपर्छ। अनुगमनमा गएको बेला होइन देखा परेका समस्याहरू खास के हुन् त होइन?
त्यसपछि त्यसमा के हुन्छ भने त्यो परिपाटी हुन्छ र इन्ट्री भएका कुराहरू पनि केही कुराहरू पोस्ट इन्ट्री निरीक्षण हुन्छ। हाम्रो पोस्ट इन्ट्री निरीक्षण जस्तै आँपको बिरुवाहरू जाला, उदाहरण दिएको मैले, आँपको बिरुवाहरू जाला, अब कुनै कुनै बिरुवाहरू जाला, त्यस्तो बिरुवा गयो भने हामीले चाहिँ यहाँ देख्दाखेरि त स्वस्थ हुन्छ, तर उहाँ गएर चाहिँ कालान्तरमा त्यसको चाहिँ एक वर्षमा त्यसको इम्प्याक्ट केही देखिन्छ, देखिसक्यो भने त्यस्तोलाई हामीले चाहिँ त्यो लगेको पास दियो भने त्यस्तालाई हामीले पास दियो भने त्यो एक वर्षमा हामी निगरानीमा हुन्छ, कहाँ लगाएको के हो कसो हो हामीले चाहिँ त्यहाँ निगरानी गर्छौँ। दोस्रो कुरो के हुन्छ, धान जस्तै धान ल्याएको हुन्छ, अहिले धानको सिजन छ, यो नाकाबाट धान लगाएको छैन, उहाँबाट हाम्रो चाहिँ सुटुली नाकाबाट एक दुई ट्रक धान गएको छ, त्यो धानलाई बिउ भनेर पनि बेच्न सक्छन्। त हामीले त्यो पनि कुन ठाउँमा गएर चाहिँ त्यसले डम्पिङ गर्ने हो त्यो हामीले चाहिँ उनीहरूसित बुझ्छौँ। उसले खान ल्याएको हो कि अब के को लागि भने लेख्न त उसले खान ल्याएको हुन्छ, तर चाहिँ त्यसले चाहिँ बदमासी गर्नु पनि सक्छन् नि, त्यस्तो पनि देखिन्छ। र त्यस्तोलाई पनि हामीले निगरानी गर्छौँ। आलुको कुरो गर्नुहुन्छ भने आलु पनि ल्याएको हुन्छ, आलुको सिजनमा चाहिँ बिउ भनेर प्रयोग गरेको हुन्छ, त्यो पनि हामीले निगरानी गरेका छौँ। हामीले चाहिँ त्यो व्यापारीहरूलाई कहाँ खसाल्ने हो तपाईँले हामीले निगरानी दिनुपर्छ। बिउमा तपाईँले चाहिँ बिउमा भनेर त्यो लगाएर के अरे खान भनेर बिउ लगाउनु चाहिँ पाइँदैन। त्यस्तो देखियो भने हामीले क्वारेन्टाइन ऐन अनुसार हामीले कारवाही गर्छौँ भनेर चाहिँ चेतावनी दिएका छौँ। तर त्यस्तो चाहिँ अब बिउको कुरोमा चाहिँ यो नाकाबाट बिउ पास भएको छैन, बिरुवा पनि पास भएको छैन, तर चाहिँ अरू चाहिँ खानेकुराहरू चाहिँ जम्मै यहाँबाट पास भएको छ।
सर, तपाईँहरूलाई अनुगमन निरीक्षण गर्दा काम गर्दा आइपरेका समस्या, अप्ठ्यारा, चुनौतीहरू खास के हुन् त?
एउटा समस्या त के भने हामी कहाँ अब अनुगमन गर्दा जाँदाखेरि नयाँ नयाँ कोही कोही व्यापारीहरू हुन्छन्। अब हामीलाई त स्याम्पल देऊ न, स्याम्पल देखाऊ भन्दाखेरि अलिकति ऊ अलिकति अन्टासन्टा पनि गर्न सक्छन्, तर चाहिँ पछिबाट त्यो कालान्तर बुझाएपछि उनीहरूले दिएका छन्, त्यस्तो समस्या त छैन। र अर्को चाहिँ पोस्ट एन्ट्री गर्दा जाँदाखेरि पनि सम्बन्धित मान्छे भेटिँदैन, बारीमा हेरेर आउँछ, त्यस्तो पनि कहिले समस्या हुन्छ। कालान्तर त्यति जटिल समस्या चाहिँ आफूले समस्या आफूले बनाउने आइन्छ, समस्यालाई देख्यो भने सामान्य रूपमा हामीले सल्भ गर्ने हो, हामीले गर्छौँ, त्यसै गर्ने हो। समस्या त त्यस्तो छैन, त्यो समस्या मान्नु पर्दैन।
क्वारेन्टाइन कार्यालयमा अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो, के मान्नुभयो तपाईँहरूले?
यस्तो छ क्वारेन्टाइन कार्यालयमा के छ भने हामीहरू चाहिँ अहिले दुईवटा अफिस छौँ, दुईवटा अफिस चलाउनु पायो हुनाले अब प्राविधिकहरू त्यो तुलनामा कम छ हामी, होइन, स्रोत साधन अलिक कम हुने रहेछ। त्यसले गर्दाखेरि हामीलाई स्ट्यान्डर्ड ल्याब पनि अलिकति ऊ छ, स्ट्यान्डर्ड ल्याब चाहिन्छ कि ल्याब त छ, हामी ल्याब हेर्छौँ, हामी चाहिँ माइक्रोस्कोपमा हेर्छौँ। र के छ भने त्यो चाहिँ सबै प्राविधिकमा सबैमा त्यो जनशक्ति त्यो ट्यालेन्ट त हुँदैन। अब मैले सके हुन्छ, एकजना अरूले सक्नुहुन्छ, सबैले सक्दैन। त्यस्तो कुरो चाहिँ अलिकति त्यो समस्या हुँदो रहेछ। के भने यो अब कुनै कुरा रोग कुरा देखियो, रोग देखियो के हो देखियो,
जनशक्ति अभावका कुराहरू पनि केही रहन्छन् सर?
हजुर
जनशक्ति अभाव
जनशक्ति अभाव हुन्छ हामी कहाँ थियो। दुईवटा कार्यालयमा एउटा कार्यालय हेर्नु पायो हुनाले त अभाव त छँदैछ यो त। त्यसलाई हामीले चाहिँ सहजमा गरेर अब हामी साथीहरू रोटेसन गरेर केही समस्या पऱ्यो भने उहाँको स्याम्पलहरू ल्याएर हेरेर हामीले उहाँहरूलाई चाहिँ के अरे समस्या समाधान गरेका छौँ।
सर, इलिगल रूपमा भित्रिन लागेका कुनै माल मेटेरियल्सहरू तपाईँहरूले पकड्नुभयो भने, बरामद गर्नुभयो भने नष्ट पनि गर्नुपर्ने हुन्छ, प्रक्रिया त केही रहन्छन् होला नि सर?
ए हो, यो अहिलेको सालमा हामीले भेटाएन, गत वर्षको तुलनामा एकजना हामीले चाहिँ 100वटा आँपका बिरुवाहरू इलिगल ल्यायो र हामीले चाहिँ यो सुरक्षा निकायको समन्वयमा पक्रेर नष्ट पनि गऱ्यौँ, पछाडिपट्टि लगेर नष्ट पनि गऱ्यौँ। रोबरमा नष्ट गर्नुपर्छ, त्यो नष्ट गरेको हामीले फोटोहरू पनि छ। त्यसपछि केही समस्या के अरे उहाँ बर्डरमै आएको समस्या आएछन् भने तिनीहरूलाई पनि हामीले चाहिँ सस्पेन्ड गरेका छौँ।
सर, तपाईँहरूको ल्याब पनि रहेको छ, यहाँ टेस्टिङ पनि हुन्छन् होइन सर? कस्ता कस्ता रोगहरू विशेष प्लान्टहरूमा हाम्रो देखेको अवस्था?
यस्तो छ के छ भने तपाईँलाई त टेक्निकल कुरो कति बुझ्नुहुन्छ त्यसमा भर पर्छ। अब के को नि रोगका कुराहरू जस्तै चाहिँ क्वारेन्टाइन पेस्ट भन्छ, एउटा रेगुलर पेस्ट भन्छ। क्वारेन्टाइन पेस्ट र रेगुलर पेस्ट भनेर चाहिँ नेपाल सरकारले आइडेन्टिफाई गरिदिएको छ होइन। त्यसपछि इन्सेक्टहरू पनि पेस्ट भनेको रोग र किरा हो फेरि बुझ्नु होला होइन। त्यसपछि अर्को कुरो के भन्छ नि झारपातको कुराहरू हुन्छन् होइन। के भन्छ क्वारेन्टाइन पेस्टलाई हामीले एकदम निगरानी गर्ने हो। क्वारेन्टाइन पेस्ट भनेर चाहिँ हामीले चाहिँ नेपाल सरकारले तोकिदिएको छ त्यो हेर्ने हामीले। अरू रेगुलर पेस्ट जस्तै यहाँ पनि त्यो रोग यहाँ छ, यहाँ किरा छ, यहाँ रोग यहाँ छ, त्यो पनि उहाँ छ, इन्डिया पनि छ अथवा कोहीमा छ, त्यसलाई चाहिँ क्वारेन्टाइन पेस्ट भनिँदैन, त्यसरी मान्दैन होइन। त्यो कुराहरूले चाहिँ हामीले हेर्छौँ त्यसरी। अब त्यो हेर्दाखेरि अहिलेसम्म हामीले कहाँ धेरै जसो समस्या त्यसो केही पनि छैन। तरकारीहरूमा आउँदाखेरि अरूहरूमा आउँदा फङ्गस रोगहरूको चाहिँ अलिकति समस्याहरू बढी देखिन्छ, तर त्यो जटिलता चाहिँ होइन। र अर्को कुरो स्याम्पल लिँदाखेरि हामीले के हुन्छ भने ठुलो गाडी हुन्छ, त्यो पिनबाट हामीले स्याम्पल लिन अलिकति हामी कहाँ साधन स्रोत छैन। माथिबाट हामीले ऱ्यान्डमली स्याम्पल लिन्छौँ, लिँदाखेरि अब कोही राम्रो राम्रो पनि पर्न सक्छ, अब कहिले पिँदा भएको नराम्रो पनि पर्न सक्छ। जस्तै ज्वलन्त उदाहरण दिन सक्छु एउटा, के भने तरबुजाको कुरा तपाईँले सोसियल मिडियाहरूमा हेर्नु होला होइन, नक्कली के अरे सुई लगाएको के आएको भनेर हुन्छ। हामीले चाहिँ एउटा तरबुजा गाडीभरि आएको हुन्छ, एउटा तरबुजा अब व्यापारीले दुईवटा तरबुजा लिन पनि हामीले मिल्दैन के। अब त्यो व्यापारी कति किनेर ल्याएको हुन्छ, एउटा तरबुजा लिएर आएर काट्दाखेरि हामी हेर्दा राम्रो देखिन्छ, अब तल दुई चारवटा नराम्रो हुनसक्छ, त्यसले पनि असर गर्न सक्छ। त्यस्तो कुरो चाहिँ अलिकति त्यो जटिलता चाहिँ छ। सबै त्यो एउटा स्याम्पलले सबै रिप्रेजेन्टेटिभ गर्न चाहिँ गाह्रो रहेछ होइन, त्यो चाहिँ देखिया छ, त्यो एउटा जटिल हो। त्यो अब त्यो के भने हामी कहाँ एक्सरे मेसिन भन्दा त्यो काटेर हेर्ने कुरा हो, त्यो त्यस्तो पऱ्यो भने हामीले चाहिँ त्यसलाई निगरानी गर्ने हो, परेन भने त ल अब त्यसलाई जाऊ भन्नुपर्ने हुन्छ।
सर, बिचुलियाहरूको बिकबिकी पनि बढी हुन्छ यस्ता कार्यालयमा भनेर भनिन्छ नि यो।
एउटा कुरा के भने बिचौलिया के छ भने यहाँ फिक्स छ, के फिक्स छ भन्नुहुन्छ भने व्यापारी फिक्स छन् के, यो व्यापारी सधैँ आउने जाने यहाँ चाहिँ 10 वर्ष 15 वर्षदेखि के अरे काम गरेको व्यापारी छन् के। अब तिनीहरूले चाहिँ थाहा छ यो सिस्टममा जानुपर्छ भने उनीहरूले के नयाँ सिस्टम आयो भने यहाँ बेचौलिया भनेर त्यस्तो हुँदैन, नयाँ सिस्टम आयो भने तिनीहरूलाई हामीले चाहिँ अपडेट गर्ने हो। जस्तै चाहिँ अब अनलाइनको सिस्टममा, अनलाइन सिस्टममा तपाईँले यो तरिकाले भर्नुपर्छ भनेर हामी चाहिँ गत वर्ष तालिम पनि दियौँ उहाँहरूलाई, तालिम दिएर यो सिस्टमले तपाईँले गर्नुहोस् भनेपछि उहाँहरूले चाहिँ त्यही पनि गर्नुहुन्छ। त्यो नयाँ कुरा हामीले गर्छौँ। बिचौलिया भनेर थर्ड पार्टीको त्यस्तो कोही पनि आउँदैन यहाँ चाहिँ एजेन्टहरू यिनी चाहिँ भन्सार गर्ने एजेन्टहरू नै हुने यिनीहरू आउने भनेको। र आया किसानहरू अल्टु फाल्टु कोही पनि आउँदैन यहाँ, कि हाम्रो सम्बन्धित कार्यालयबाट आउँछ कि चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्ने व्यापारीहरू आउँछ, त्यति हो।
सर, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? भावी सोच योजना क्वारेन्टाइन कार्यालयको केही रहन्छ?
अब यस्तो छ, समन्वय कुरा गर्नुहुन्छ भने हामी त वर्षको चाहिँ तिनवटा गोष्ठी राख्छौँ। एउटा के हो भने एक्सपोर्टको लागि किसानलाई प्रमोट गर्ने, किसान समूह सहकारीले। मलाई के भने यहाँ 2 वर्ष आएपछि मलाई एउटा के खड्केको भने यत्रो अरबको पैसा गएर हामी चाहिँ इम्पोर्ट गरिरहेको छौँ है, जाने केही पनि छैन। कस्तो मलाई लाग्यो, मैले तपाईँलाई डाटा दिन सक्छु होइन। गत वर्ष मात्रै 18 अरबको चाहिँ सामान आएको छ, अरबको, करोड पनि अरबको होइन त। अब हामी कहाँ गएको छ भने 1 करोड पनि गएको छैन। कस्तो मन खिन्न भयो भने हामी प्राविधिक भएको हुनाले। त्यसपछि गोलभेडाको कुरो हेर्नुहोस् है, गोलभेडाको कुरो गर्दाखेरि, आँपको कुरो गर्दाखेरि यहाँ आँपको हामी चाहिँ यहाँ एक्सपोर्ट गर्न खोज्यौँ पोहोर सालको सिजनमा, गोलभेडा सिजनमा इन्डियामा गोलभेडाको चाहिँ त्यो समस्या थियो। यहाँबाट हामीले गोलभेडा गर्दाखेरि के हुन्छ भने इन्डियाको पनि आफ्नो रुल छ, उसको पनि रुल भन्दा उसले दायाँ बायाँ गर्नु सक्दैन। एक्सपोर्ट यो कमोडिटी यो देशबाट ल्याउने भनेको उसको रुल छ। गोलभेडालाई उसले प्रायोरिटीमा राखेको रहेछ नेपालबाट, अरू अरू कुरो राखेको रहेछ, गोलभेडा जानै पाएन। बन्द सन्दको फुलकोपी हुन्छ, त्यो चाहिँ एनफ रूपमा हामीले चाहिँ प्रोडक्सन हुँदैन। गोलभेडा चाहिँ भएको थियो, एउटा चाहिँ सरकारले एउटा कोल्ड स्टोरले चाहिँ लान खोजिरहेको थियो। डकुमेन्टबाट कतिसम्म गरियो हामीले चाहिँ पठाउन सकेनौँ। आँपलाई पनि के भने एउटा फ्युमिगेसन गर्ने भन्छ होइन, मिथाइल ब्रोमाइड फ्युमिगेसन हामी छैन, काठमाडौँमा छ अहिले बल्ल बन्यो त्यो च्याम्बर, त्यो फ्युमिगेसन गरेपछि मात्रै जान पाउँछ भनेर चाहिँ त्यहाँ इन्डियाको सरकारले त्यो क्वारेन्टाइन एन्डमा लेखेको छ। अब चाहिँ हामीले चाहिँ यस्ता कुरा आयो भने हामीले चाहिँ गर्न सक्छौँ। अब यो नेपाल सरकारले पनि अहिले कृषि मन्त्रालयले पनि यो यस्ता इन्फ्रास्ट्रक्चर बनाइदियो है, यो एकदम राम्रो सकारात्मक कुरो मान्नुपर्छ। त्यसपछि अब यो बिस्तारै बिस्तारै के भने हामीले चाहिँ किसानलाई प्रमोट गरेर यहाँबाट पनि लैजाउँ है, यहाँबाट हाम्रो भारतीय बजारका छिमेकी सहरहरूमा पनि हाम्रो कृषिका वस्तुहरू लानुपर्छ भन्ने प्रकारले एउटा चाहिँ गोष्ठी हामीले राख्छौँ। दुईवटा राखेको थियौँ, अहिले अराखेमा गरियो, एउटा चाहिँ रोल्पामा गऱ्यौँ हामीले। त्यसपछि दोस्रो कुरो यहाँ गोष्ठी के हो, दुईवटा गोष्ठी हुन्छ हाम्रो, के भने समन्वय हाम्रो चाहिँ सरोकार निकायहरू जस्तै भन्सार भयो, जिल्ला प्रशासन भयो, त्यसपछि हाम्रो चाहिँ पशु क्वारेन्टाइन भयो, एजेन्टहरू भए, यी सबैलाई हामीले बोलाएर एउटा गोष्ठी राख्छौँ। तिनीहरूको समस्या के छन्, हामीले आज यस्तो यस्तो सबै उहाँहरूले पनि उहाँको समस्या राख्नुहुन्छ। हामीले त्यहाँ एक्लै गर्दैनौँ, जिल्ला प्रशासन हाम्रो उद्योग वाणिज्य सङ्घ सबैलाई बोलाएर राखेर हामीले चाहिँ एउटा समन्वयमा हामीले चाहिँ एउटा गोष्ठी राख्छौँ। अहिले अब असारमा हुन्छ त्यो गोष्ठी पनि। त्यो अप्ठ्यारो परेको बेलामा हामीले चाहिँ मिटिङ राख्छौँ, फेरि सुरक्षा निकायहरूसित राखेर त्यस्तो केही भयो भने एजेन्टहरूलाई राखेर भन्सारको कार्यालय प्रमुखलाई राखेर हामीले चाहिँ मिटिङ पनि राखेको हुन्छ। त्यस्तो समस्या परेको सम्बन्धमा के छ भने सल्भ गर्नुपर्ने छ, नेपाल सरकारको नीतिहरू के गर्नुपर्ने, जस्तै केराको कुरो गर्नुहुन्छ, केरा आउँछ, केरा आउँदाखेरि केरा हाम्रो नेपाल सरकारले के गर्यो भने नेपालमा पानामा रोगको समस्या छ अहिले आयो भित्रियो, पहिला थिएन। अहिले नेपाल सरकार हाम्रो चाहिँ कृषि मन्त्रालयले केरालाई ल्याउँदाखेरि स्ट्रिक्ट गर्नु भनेर चाहिँ हाम्रो कार्य निर्देशन दियो। निर्देशन दिएपछि हामीले के भने केरा ल्याउँदाखेरि केराका डाँठहरू, केराका पातहरू होइन ल्याउन नपाउने भनेर चाहिँ निर्णय गऱ्यौँ। त्यो अब चाहिँ केरा आउँदाखेरि हातामा मात्रै आउँछ, अब त्यो आउँदैन। त्यसरी चाहिँ पातहरू चाहिँ बेरेर ल्याउनु चाहिँ अहिले पाइँदैन, सबै कार्टुनमा हालेर, कार्टुन भएन भने पनि त्यसलाई ऱ्यापिङ गरेर हाता मात्रै त्यो घारी लिएर आउनु पनि पाइँदैन।
त्यस्ताहरू चाहिँ अहिले हामीले चाहिँ स्ट्रिक्टली चाहिँ त्यहाँ प्रोहिबिटेड गरेका छौँ।
त्यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
र अहिले मैले हजुरलाई पनि अझै भन्नु कुरो बाँकी छ के भने क्वारेन्टाइन भनेको मोस्ट इम्पोर्टेन्ट कुरा हो।
भनिदिनु सर।
त्यसको लागि यो के भने एउटा अफिसले मात्र गर्न सक्दैन। यो के भने किसान पनि सक्रिय हुनुपर्छ, या देशको नेता पनि सक्रिय हुनुपर्छ, हाम्रो मन्त्रालय उपल्लो स्तरको पनि सक्रिय हुनुपर्छ र देशै सक्रिय हुनुपर्छ। किनभने यो क्वारेन्टाइन भनेको महत्त्वपूर्ण किन हो भने तपाईँले चाहिँ हामीले यसको हिस्ट्री हेर्नुहुन्छ भने न्युजिल्यान्डतिर पहिला पहिला हामीले आलु खेती हुँदाखेरि त्यहाँका रोग फैलिएर मान्छे भोकमरीले पनि मान्छे जनता मरेको इतिहासहरू छ। र हामीले चाहिँ सानो कुरो भनेर चाहिँ निग्लिजेन्स गरेर छोड्यो भने त्यसले विशाल रूप लिन सक्छ। र कोरोना आयो नि त्यस्तै कृषिको पनि त्यस्तै समस्या हुन्छ। जस्तै नेपालमा भित्रिसकेको छ, धेरै कुरा नराम्रो कुरा भित्रिसकेको छ। हाम्रो चाहिँ के भने हाम्रो जनशक्ति हाम्रो चाहिँ हाम्रै लापरवाही हुनु पऱ्यो, हाम्रो सबै नीतिगत लापरवाहीले गर्दा यस्तो पनि भएको छ होइन। त्यो कुरो चाहिँ हामीले चाहिँ सबैले यो मिडिया कर्मीहरू, हामी चाहिँ किसानहरू, हामी चाहिँ कर्मचारीहरू एकबद्धता हुनुपर्छ। यो क्वारेन्टाइन भनेको मोस्ट इम्पोर्टेन्ट हो भन्ने कुरो सबलाई चाहिँ बुझाउनु जरुरी छ, गर्नु पनि जरुरी छ। यो एउटा चाहिँ मेरो सन्देश यो हो।
धन्यवाद सर।